तपाईँहरूको पहिलो म्याच किकअफ हुँदैछ।
प्रोग्रामलाई अगाडि बढाउँदै अब हाम्रो गेस्ट डान्सर मानेभन्ज्याङलाई।
मलाई आज खुसी लाग्यो, हाम्रो यहाँ सुकियाले यो इनिसिएटिभ लिएकोमा। आज यहाँ फुटबल कम्पिटिसन हुँदैछ र यसरी नै हामी सधैँ नै यसरी कम्पिटिसनहरू गरेर हाम्रो साथीहरू सबै बोर्डको तर्फबाट मद्दत पाएर यसरी हामीले सधैँ सधैँ यसरी फुटबल टुर्नामेन्ट मात्रै होइन, अघि उहाँ प्रेसिडेन्ट साहबले पनि भनिहाल्नुभयो, हाम्रो पनि एउटा बोर्डको तर्फबाट एउटा झट्टै नै एउटा केही एउटा स्पोर्ट्सको एउटा इन्तजाम गर्ने भनेर भन्दैछ र हामी त्यसमा अब विचार गर्दैछौँ कसरी हुन्छ र हामी जति सक्दो हुन्छ त्यो प्रोग्रामलाई पनि सक्सेस बनाउने कोसिस गर्दैछौँ आइवाको थ्रुबाट। र मेरो अब अरू भन्ने कुरा केही पनि छैन। यहाँ जति पनि फुटबलमा पार्टिसिपेट गर्नु आएको भाइहरूलाई पनि म यहाँ फुटबल खेलेर एउटा राम्रो तर्फले एउटा खेलिदिनुहुन्छ होला भन्ने मेरो आशा छ।
सुकिया सबै? सुकियाको होइन?
आज यहाँ सुखियामा हाम्रा यहाँ सुखिया युथहरूले, सिङसा किदुका युथहरूले जुन चाहिँ यो फुटबल गेम अर्गनाइज गर्नुभएको रहेछ पासाङ भुटियाको नाममा, एकदम राम्रो चिज हो यो। यसरी नै अरू किदुहरूलाई पनि म रिक्वेस्ट गर्छु, स्पोर्ट्सहरू, गेम्सहरू गरून्। त्यो गर्दाखेरि चाहिँ हामी बोर्डबाट जति सक्दो हुन्छ हामी के हुन्छ कसो हुन्छ हेल्प गर्ने तयारी गर्छौँ। र आउँदो दिनहरूमा हामीले हाम्रो अल इन्डिया भुटिया एसोसिएसनलाई पनि हामीले प्रेसिडेन्टलाई मैले निवेदन गरेको छु कि उहाँले एउटा स्पोर्ट्सको जमघट राखोस्, जुन चाहिँमा हाम्रो जतिवटा किदु छ, दार्जिलिङ कालिम्पोङको जतिवटा किदु छ, उहाँहरूले पार्टिसिपेट गरोस्। त्यसमा युथ, मिडल एजको, सिनियर सिटिजन, केटाकेटी जम्मैले पार्टिसिपेट गरोस्। एक दिनको इभेन्ट होस्। त्यसमा जस्तो यहाँ दार्जिलिङ पहाडतिर अहिले त्यो स्पोर्ट्सहरू हराइसकेको छ, अहिले देख्दिनँ कहीँ पनि त्यति साह्रो गरेको, अर्गनाइज गरेकोहरू। र काइन्डली जसरी आज यहाँ फुटबल अर्गनाइज गरेको छ सिङसा किदुले, युथहरूले, त्यसरी नै अरू खालि हाम्रो भुटिया किदु मात्रै होइन, अरूहरूले पनि, अरू बोर्डकोहरूले पनि अर्गनाइज गरेको खण्डमा एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। किन यो एउटा पार्टिसिपेसन हो, एउटा one community to another कम्युनिटीमा पनि हाम्रो एउटा चिनाजाना हुन्छ, गाउँ घरतिरबाट ट्यालेन्टहरू आउट हुन्छ, निक्लिन्छ, नयाँ प्लेयरहरू, युथहरू त्यसरी नै निक्लिन्छ हाम्रो यहाँबाट। अब भाइचुङ भुटिया सिक्किमबाट एउटा कुना जग्गाबाट आएको हो खेलेको, त्यसरी नै अहिलेको हाम्रा के इन्डियाको क्याप्टेन उहाँ छेत्री हुनुहुन्छ, उहाँले पनि देहरादुनबाट गरेको। र यसरी नै हाम्रो जग्गा कुना काप्चीबाट हाम्रोबाट निकाल्यो भने हाम्रो छ ट्यालेन्टहरू, एक से एक ट्यालेन्टहरू छ, केटाहरू हाम्रो नानीहरू छ। उहाँहरूलाई मेरो एउटा यही छ, युथहरूलाई भनाइ छ, निक्ल अगाडि, गर, खेल। हामी बोर्डबाट कति सहुलियत हुन्छ हामी दिन तयारी गर्छौँ, हामी एकदम तयारी छौँ। खालि पढाइ लेखाइ होइन, स्पोर्ट्समा पनि आउनुपर्छ, किन स्पोर्ट्स आजको दिनमा एकदम इम्पोर्टेन्ट भएको छ। हाम्रो कम्युनिटीलाई अगाडि बढाउनु, फ्युचरमा आउने जेनेरेसनलाई बाटो देखाउनु हाम्रो युथहरू नै हुनुहुन्छ, आउने जेनेरेसनको युथहरूलाई। यसरी नै सानसानो टुर्नामेन्टहरू जग्गा जग्गा राखेको खण्डमा चाहिँ हामी बोर्डबाट जति सक्दो हुन्छ सहुलियतहरू हामी दिने गर्छौँ। धन्यवाद।
रेडी? अन्त आज यो तपाईँहरूले जुन चाहिँ फुटबल अर्गनाइज गर्नुभएको छ, त्यस विषयमा अलिकति भनिदिनुहोस्।
हजुर, सर्वप्रथम टासी देलेक है। र मेरो नाम चाहिँ छिरिङ भुटिया हो र म चाहिँ सुकिया सिङसा भुटिया युथको चाहिँ प्रेसिडेन्ट है। र विशेष आज तपाईँले देख्नुभएको छ है, यहाँनिर जुन मासधुरा ग्राउन्डमा हाम्रो यो इन्टर सिङसा भुटिया फुटबल म्याच हुन गइरहेको छ। र विशेष गरी यो चाहिँ हाम्रो लेट पासाङ भुटिया, जो चाहिँ हाम्रो युथको एक फाउन्डर हुनुहुन्छ। र विशेष गरी अब कुनै पनि यो गेमको हाम्रो महत्त्व चाहिँ के हो भने, मतलब महत्त्व मोटिभ के हो भने चाहिँ हाम्रो जतिजना पनि युथमा, हाम्रो सिङसा भुटिया युथमा जतिजना पनि भाइहरू छ, उनीहरू चाहिँ अब नराम्रो बाटोतिर नलागोस् र उनीहरूलाई चाहिँ एउटा सठिक भविष्यपट्टि र खेलको इम्पोर्टेन्स चाहिँ के हो र जीवनमा इम्पोर्टेन्स चाहिँ के हुनसक्छ खेलले गर्दा भन्ने विषयमा चाहिँ हामीले गरेका छौँ है। र यसमा हाम्रो टिम भन्नुपर्दा चाहिँ हाम्रो छवटा टिम छ है। र नाम भन्नु पऱ्यो भने एउटा सुकिया भइहाल्यो तपाईँको, माने भन्ज्याङ, घुम, सोनादा, गैरीगाउँ र अलगढ। र अझ हाम्रो यो ओपनिङ सेरेमनीमा हाम्रो मुख्य अतिथिगण हुनुहुन्छ हाम्रो वेस्ट बेङ्गाल डेभलपमेन्ट बोर्डका चेयरम्यान श्री पाल्देन भुटियाज्यू है। र साथसाथै हाम्रो सातवटा शाखा र विभिन्न शाखाबाट प्रेसिडेन्ट सेक्रेटरीहरू पनि यहाँ उपस्थित हुनुभएको छ।
आइफाको प्रेसिडेन्ट।
हजुर, आइफाको प्रेसिडेन्ट आउनुभएको छ। र यो खेलको फाइनल चाहिँ हाम्रो आज 8 तारिकदेखि सुरु भएर 17मा समाप्त हुन्छ यसमा।
म निमा भुटिया, सिङसा भुटिया एसोसिएसनको प्रेसिडेन्ट। अन्त यो अब युथहरूले गरेको चिज हो। अन्त युथहरूले के अब गरेको चिज हो, म चाहिँ यस्तो अब मोरली सपोर्ट गर्न आएको हामी चाहिँ। अन्त हामी प्यारेन्ट्स बडीबाट पनि यो युथहरूलाई धेरै धेरै धन्यवाद छ। आइन्दा पनि यसरी यस्तो हर जग्गामा यसरी युथहरूले गरिदिए जाओस् भन्ने मेरो अनुरोध छ। बस युथहरूलाई।